दर्शकवृन्द नमस्कार। कार्यक्रम टेलिटकमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आजको यस कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आज हाम्रो दूरसंवादमा हुनुहुन्छ घर्पजोङ गाउँपालिका मुस्ताङका आदरणीय अध्यक्षज्यू मोहन लालचन्दज्यू हुनुहुन्छ।
हजुर,
उहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मूलभूत रूपमा मैले अध्यक्षज्यूसँग आज सोध्न खोजेको प्रश्न चाहिँ यहाँले जुन चुनाव अगाडि जुन मेनिफेस्टो थियो अथवा जुन कमिटमेन्ट यहाँको शिक्षाप्रतिको सङ्कल्प के गर्नुभएको थियो अध्यक्षज्यूले र अहिले अध्यक्ष भइसकेपछिको त्यहाँको चाहिँ कार्यान्वयनको अवस्था के छ अध्यक्षज्यू भनेर त्यस विषयमा अलिकति।
हजुर हजुर, धन्यवाद।
हजुर, हस्।
अब म जनप्रतिनिधि हुनुभन्दा पहिला भनौँ न, कस्तो भने अब जुनसुकै ठाउँको पनि देशको विकासको मूल आधार नै शिक्षा र स्वास्थ्य हो।
हजुर
अब शिक्षा नै भएन भनेपछि त अब हामीले चाहिँ अब जनस्तरको जनको समृद्धि चाहिँ गर्न सकेन, किनकि अलिकति शिक्षाको पहुँच पुऱ्याउन सकेन भने चाहिँ हामीलाई चाहिँ पालिकाले चाहिँ अलिकति अघि बढाउनु, जनशक्ति नै अब शिक्षाबाट तयार हुने हाम्रो पालिका, त्यो सोचिरहेको थिएँ। अब म जनप्रतिनिधि भएर गएपछि शिक्षामा अलिकति प्राथमिकता पनि दिएको थिएँ। अनि हाम्रो शिक्षा शाखाहरूलाई नै मैले निर्देशन पनि दिएँ थिएँ, हाम्रो शिक्षा जसरी हुन्छ अघि बढाउनु पर्छ भन्ने कुरामा भन्दाखेरि शिक्षा पनि अलि हाम्रोलाई चाहिँ अब आधारभूत सबै स्कुल गरेर 10वटा छ मेरो पालिकामा, 1400 जति विद्यार्थी छ।
हजुर हजुर
अनि त्यसमाथि पनि हाम्रो यसपालिको चाहिँ अब एसईमा
हजुर
अब नेपालको 46% छ भने हामी चाहिँ अब त्यो 83% ल्यायो क्या हाम्रो पालिकाले चाहिँ।
ए
त्यो एसईकोमा चाहिँ शिक्षामा चाहिँ धेरै नै राम्रो भइरहेको छ अहिले चाहिँ हाम्रोमा चाहिँ।
हजुर। भनेपछि अध्यक्षज्यू, अर्को कुरो चाहिँ जस्तो यहाँले जस्तो यहाँ आउनु भइसकेपछि चाहिँ जस्तो भनौँ न शैक्षिक संस्थाको चाहिँ भौतिक पूर्वाधारको कुरा अनि शिक्षकहरूको कुराहरू भयो, विद्यार्थी वृद्धिको विषयको कुरा अनि त्यो लगायतको विषयमा चाहिँ कतिको जस्तो परिवर्तन चाहिँ के देखिया छ? जस्तो यहाँ चाहिँ भनौँ न अध्यक्ष भएर आउनु भएपछि समग्र पालिकाको यो अवस्थामा चाहिँ कतिको परिवर्तन अथवा के सुधारहरू के के छ त?
अनि हाम्रो चाहिँ कस्तो भने अब शिक्षा क्षेत्रमा अलिक अनि अब प्राविधिक शिक्षामा चाहिँ हामीले त्यो सिभिल इन्जिनियरिङतिरको पनि गरेको छौँ हामीले 10+2मा।
हजुर,
त्यसले गर्दाखेरि नै हाम्रो अब त्यहीँबाट निस्केको उत्पादन भएको जनशक्ति नै हाम्रो पालिकामा पनि युज हुने किसिमले चाहिँ त्यस्तो किसिमको चाहिँ स्टुडेन्टहरू चाहिँ अब जस्तो पलायन हुनु भएन, यहीँ रोजगारी तुरुन्त पाउने खालको हुनु पऱ्यो भन्ने हिसाबले हाम्रो प्राविधिकहरू इन्जिनियरिङ पनि पढाइ भइरहेछ हाम्रोमा चाहिँ, र त्योतिर पनि हाम्रो एकदम राम्रो भइरहेछ।
भनेपछि यहाँहरूले समय र बजारको मागलाई पनि ख्याल गरिराख्नु भएको छ भन्ने बुझ्दा भयो अध्यक्षज्यू?
त्यही हो समय। अब हाम्रो अब सकभर चाहिँ हाम्रो चाहिँ अब हिमाली भेग पऱ्यो, त्यसमा पनि अब माइग्रेन्ट भन्नु अब विस्थापित भएर गएकोहरूलाई सकभर फर्केर आओस् र पढाइ राम्रो छ र यहाँको अपर्च्युनिटीहरू छ र यहाँ जब पनि पाउँछ भन्ने किसिमको चाहिँ होस् भन्ने किसिमको चाहिँ विद्यार्थीहरू चाहिँ पढ्ने बित्तिकै दिमागमा चाहिँ विदेश नहोस् भन्ने किसिमको सोचाइमा चाहिँ छ हामी चाहिँ।
ए हजुर। भनेपछि त्यसो गर्दै गर्दा कतिको फर्किनेहरूको सङ्ख्या जुन यहाँले पालिका अध्यक्ष भएर सबै कुराको व्यवस्थापन गर्दै गर्दाखेरि फर्किनेहरू अथवा बसिराखेकै मान्छेहरूको पनि बस्ने ट्रेन्ड बढेको अथवा घटेको त्यस्तो केही तथ्याङ्कहरू के छ अध्यक्षज्यूसँग?
मेरो पालिकामा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ घट्ने क्रम त छैन। अब बाहिर भएकोहरू पनि फर्केर एउटा चाहिँ मेन चाहिँ हामी चाहिँ कृषि र पर्यटक हो।
हजुर
पर्यटकले गर्दाखेरि चाहिँ अलिक पर्यटकको गन्तव्यको रूपमा चाहिँ राम्रो विकास भएकोले चाहिँ अहिले चाहिँ यङ जेनेरेसन चाहिँ होटल व्यवसाय चाहिँ एकदम आकर्षित भएछ र धेरै जसो चाहिँ फर्केछ अहिले चाहिँ बाहिर पोखरा, काठमाडौँ अथवा विदेशै भएकोहरू पनि फर्केर आफ्नै थलोमा होटल गर्नु, व्यवसाय गर्नु पऱ्यो, कृषि गर्नु पऱ्यो भनेर त्यसरी फर्किने क्रम चाहिँ एकदम बढ्यो। पहिला बाँझो राखेको खेतहरू पनि स्याउ खेती गर्नु पऱ्यो, अब त होटल चल्ने भयो, होटल बनाउनु पऱ्यो भनेर त्यसरी आउने चाहिँ बढिसक्यो हाम्रो चाहिँ एकदमै।
हजुर हजुर। अध्यक्षज्यूले भन्नुभयो जस्तो अध्यक्षज्यू आउनु भएपछि कृषि र पर्यटनमा चाहिँ के सुधार अथवा के परिवर्तन गर्नुभयो अध्यक्षज्यू? तपाईँले केही त्यस्तो के के गर्नुभयो त्यो?
अब कृषि त अब नेपाल सरकारको उसबाट नै कृषि आधुनिकीकरणबाट विभिन्न अनुदानहरू पनि छ। अब स्याउको जोन, अब स्याउ अनि आलु जोन, त्यस्तो किसिमको चाहिँ ज्ञान केन्द्रहरू त्यो भएकोले चाहिँ अब कृषकहरू चाहिँ एकदम उत्साहित भइरहेछ, विभिन्न अनुदानहरू पाउने अनि विभिन्न चिजहरूमा चाहिँ प्राविधिक सहयोगहरू पाउने, औजारहरू त्यो सब पाउने भएको भएर चाहिँ कृषिप्रति चाहिँ एकदमै आकर्षित भएछ। किन हामी चाहिँ मुस्ताङमा जिल्लामा चाहिँ जग्गा कम छ क्या, हामी चाहिँ खेतीयोग्य जमिन एकदम कम छ, त्यसले गर्दाखेरि नै जग्गा अलिक कम भएर न त धेरैको आकर्षित। अब स्याउको बिक्रीको मार्केटमा अब पर्यटक बढ्न साथै स्याउहरूको नि अब कृषिको चाहिँ मार्केट एकदम मुस्ताङमा पपुलर भनेपछि आलु, स्याउ अनि कालो सिमी अनि ओखर अब ब्रान्डी सबै भएकोले त्यहाँ पर्यटक बढेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एकदमै आकर्षित भएर नै अब जनताको चाहिँ अब समृद्धि भनौँ न, अब आर्थिक चाहिँ राम्रो भइरहेको छ हाम्रो पालिकामा चाहिँ।
हजुर, हजुरहरूको पालिकामा चाहिँ यो निजी तवरका स्कुलहरू, निजी तवरका शैक्षिक संस्थानहरू चाहिँ छ कि छैन अध्यक्षज्यू?
हजुर,
निजी लगायत
निजी विद्यालय एउटा चाहिँ बोर्डिङ स्कुल एउटा छ हामीसँग चाहिँ।
ए हजुर,
उहाँले पनि ठुलो योगदान नै पुऱ्याएछ त्यहाँको, किनकि अब अलि सम्पन्न व्यक्तिहरू त्यहाँ पढ्छ, अलिकति विपन्नहरू चाहिँ सामुदायिकमा भनौँ न त सामुदायिक पनि हाम्रो चाहिँ उनीहरूसँगै प्रतिस्पर्धा गर्न सक्ने किसिमको भए त जनहित अब हाई माध्यमिक विद्यालय छ त्यहाँ चाहिँ हामीले चाहिँ नमुना हाई स्कुल हो।
हजुर,
नाममा त नमुना हो भने पढाइदेखि लिएर भौतिक संरचनादेखि सबै नमुना नै छ त्यहाँ।
ए हजुर हजुर। भनेपछि अध्यक्षज्यू, अब मैले तपाईँलाई केही सोध्न बिर्सेको र अध्यक्षज्यूले पनि केही भन्न बाँकी भएको विषय केही छ भने त्यो विषयमा नि प्रस्ट्याइदिनुहोस् न अध्यक्षज्यू।
होइन, अब हाम्रो पालिका चाहिँ अब कस्तो भने अब मुस्ताङको हिमाल पारीको जिल्ला पऱ्यो, त्यसमा नि भर्खरै चाहिँ अब मोटर यातायात पुगेर चाहिँ समृद्धितिर लम्किराखेको, अब देशको विदेशहरूको पनि ज्यादा गन्तव्यको रूपमा, पर्यटकीय गन्तव्य रूपमा अब हाम्रो त्यहाँ पपुलर चिजहरू पनि धेरै छ,
हजुर,
घुम्ने ठाउँहरू छ, पर्यटकहरूलाई नि welcome हो। हामीले त पर्यटक मेन चाहिँ पर्यटक कृषि हो, पर्यटक कृषिको लागि त्यसलाई चाहिँ टेवा पुऱ्याउनलाई शिक्षा राम्रो हुनुपर्छ भन्ने, शिक्षा मात्र राम्रो भएन स्वास्थ्य पनि राम्रो हुने, सबैतिर चाहिँ अब हाम्रो आर्थिक अब राजस्वहरूले नभ्याउने भए पनि हामीले चाहिँ आफ्नो क्षमताले भ्याउनेसम्म चाहिँ हाम्रो पालिकाले कसरी समृद्धितिर लाग्ने भन्ने कुरा चाहिँ हामीले गर्ने सँगसँगै गरिराखेको छौँ।
हजुर अध्यक्षज्यू, यो अमूल्य विचार र समयको लागि यहाँलाई हामी पालिका टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद। हवस्।
ल हस् हस् अध्यक्षज्यू, हस्।